त्यो मोबाइल चोर्ने मान्छेले चाहिँ मोबाइल किनेको हो मैले अरूबाट भन्दै थियो, अनि इन्डियन मान्छे रहेछ, रत्न पार्कतिर बस्छु भन्थ्यो, अनि कताको हो अब त्यो थाहा भएन, मुस्लिम हो रे भन्थ्यो। अनि पुलिसले फोन गर्दाखेरि पछि मोबाइलै स्विच अफ राखिदियो। अहिले चाहिँ वाट्सएपबाट चाहिँ अनलाइन आउँछ, सिम चाहिँ निकालिसक्यो, वाट्सएपमा चाहिँ अनलाइन छ, वाट्सएप ट्र्याक गर्न मिल्छ भने।
ए कति खुसी
ओ एन्ड्रो, एन्ड्रो यता हेर्न, लै लै बरी टमाटर पनि फल्या छ दाना। लुगा धुँदाखेरि रमाइलो लागिरह होला नि, पानी आएको क्या आज, त्यही भएर यो पनि भर्यो।
खुब रमाइलो लाग्छ। आफू चाहिँ भिडियो बनाउने रमाइलो लाग्छ।
यो चाहिँ तुलसी गुरुङले र आमाले रोप्या हो क्या, यो यही मात्र रोप्या हो।
फर्सी पनि छ तल, त्यहाँ तल अलिकति उम्रिन अनि अर्को ऊ छ।
फर्सी खोइ। हेलो गाइज, नमस्ते नमस्कार, म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि धेरै दिनपछिको अन्तरालमा तपाईँहरूको माझमा उपस्थिति भएको जानकारी गराउँदछु। अनि के कस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला। पानी परिरहेको छ, पुरा आन्दोलन चलेर काठमाडौँमा बन्द छ, गाडीहरू चलिरहेको छैन काठमाडौँमा। काठमाडौँमा पुरै हडताल गर्नेहरू छन् धेरै। अब हाम्रो देश त्यस्तै हो, राम्रो काम गर्दैनन्, त्यही बन्द हडताल, जनतालाई दुःख हुने काम त्यस्तै छ। अनि त्यही भएर कतै जान पनि भएको छैन। अनि अर्को कुरा चाहिँ मेरो मोबाइलको चोरी भएको पत्ता चाहिँ लाग्यो, त्यो मोबाइल चोर्ने मान्छे चाहिँ पत्ता लागेको छ। त्यसले ठ्याक्क पुलिसले फोन गर्दाखेरि मोबाइलै स्विच अफ हानिदियो, वाट्सएप चाहिँ चालु गरेको छ, नम्बर चाहिँ सिम चाहिँ निकालेछ, वाट्सएप चालु छ। अब वाट्सएप ट्र्याक गर्न मिल्दैन होला, त्यही पनि के गर्नु गाइस। अब सबैजनाले हाम्रो भिडियोलाई हेर्दै गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। बाँकी कुरा म फेरि भन्नेछु है त। आज म तपाईँहरूलाई अर्ग्यानिक चिज देखाउँछु है। अर्ग्यानिक चिज भने तुलसीले र पल्लो कोठा आमाले मिलेर बनाएको यो रोपेको थियो, यसमा फल्न लागेछ त, टक्कै फलेछ, टमाटर पनि फलेछ है दाना।
बुढो
हजुर दाना फलेछ।
ऊ त्यो बाल्टी ल्याउनु।
तुलसी चाहिँ यहाँ पुरै लुगा धुँदैछ, पानी परेछ क्या, त्यही भएर धेरै पानी बादल लागिरह। लुगा धुँदाखेरि रमाइलो लागिरह होला नि, पानी आएको क्या आज, त्यही भएर यो पनि भर्यो।
खुब रमाइलो लाग्छ। आफू चाहिँ भिडियो बनाउने रमाइलो लाग्छ।
अब धुन त परिगयो, त्यो जोरले धोयो नि,
होइन, मेरो बुढोले चाहिँ धुनुहुन्न गाइस अब, किनकि मान्छेहरूले कुरा लगाइदिन्छन्।
चुप लाग, मैले धुँदैन, मैले धुँदैन।
आज देखाइन मैले।
यता पुरै गाँजाहरूको रुख फल्या रहेछ त्यहाँ। यो चाहिँ तुलसी गुरुङले र आमाले रोप्या हो क्या, यो यही मात्र रोप्या हो।
फर्सी पनि छ तल, त्यहाँ तल अलिकति उम्रिन अनि अर्को ऊ छ त्यहाँ तल खुर्सानीको बिरुवा
फर्सी खोइ। ए खुर्सानीको बिरुवा पनि रहेछ, फर्सी पनि रहेछ, ल उम्रिँदैछ नि यहाँ, हेर्नुहोस् त, यसमा टक्क लाएर बनाइदियो, फल्दो रहेछ त।
उम्रिन भर्खर उम्रिन फर्छ नि।
बनायो भने त के हुँदैन काठमाडौँमा है, बनाउन जान्न पर्यो।
तर यहाँ बुढो, तर यहाँ लगाउने ठाउँ छ नि, त्यसो बाल्टीहरू भयो भने टक्क बोराहरू के भयो भने लगाउनु मिल्छ नि त्यहाँनिर राख्नु,
है हामीले उ गरेर बोराहरूमा हालेर टक्क लाउन चाहिँ मिल्दो रहेछ।
माटो भरेर क्या
टमाटर चाहिँ फली पनि सक्यो के,
के अरे त्यो खुर्सानीहरू धनियाँहरू लगाउनु मिल्छ नि।
ए सानो सानो दाना भए अब ठुलो ठुलो हो नि, फुल्दै पनि छ अब फेरि।
उसले लगाएको देख्नु भएन के अरे त्यो उसले त्यो के अरे तिम्रो साथी के भन्छ त्यसको कल्पना है के अरे न
को?
तिम्रो साथी के त्यो कञ्चन,
ए अँ पुष्पाले
उसको मम्मीले पुष्पाले उहाँ साग लगाइदिनु हुन्छ छतमा।
छतमा रोपिरहेको थियो।
मिल्छ नि लगाउनु।
हाम्रो त लुगा धुने कार्यक्रम यहीँ हुन्छ, टक्क लाएर पानी आइरह, अनि त्यही भएर मजाले धुने हो।
पानी आइरहेको छ आज त, त्यही भएर हो।
त्यो चाहिँ बुढाबुढी भएर धुनुपर्छ त्यो गलैँचा चाहिँ।
बिचरा एक्लैले सक्दैन नि त, त्यही भएर मैले नि
बोर भएर हो क्या।
हेल्प गरिदिन्छु भने। हाम्रो घर चाहिँ चर्किरहेको थियो, घर पनि चर्किया छ। अस्ति पनि देखाएको थिएँ नि त, यहाँ चर्किया छ, पुरै चर्किया छ, यस्तरी चर्किँदै गएको छ पुरै माथिसम्म। हामी बस्ने चाहिँ यहीँ हो। एन्ड्रोनिकस चाहिँ सुतिरहेछ, मजाले सुतेको छ। मैले बाहिरबाट खिचेको क्या, ढोका लगाएको छु नि त, त्यहाँ सुतिरहेछ। अनि गाइस हाम्रो अर्को कुराहरू पनि छ, म तपाईँहरूलाई पछि भन्नेछु। हेर्दै गर्नुहोला भिडियोलाई, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामी यस्तै यस्तै कामहरू गर्दै अब काम खोज्दैछु मैले, काम मिलेको छैन, टक्क काम मिल्यो भने काम गर्ने हो। एकदम ह्याप्पी भएर खुसी भएर बसिरहेछौँ। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। आज पानी पर्ने हो फेरि, अघि पनि पानी परिरहेको थियो आकाशमा। हामी पहिला पहिला चिसोमा उता पारी गएर घाम ताप्थ्यौँ क्या, अहिले त अब त्यस्तो केही छैन। त्यही हो, सबैजनाले हेर्दै गर्नुहोला भिडियोलाई, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिँदै गर्नुहोला भन्दै अरू भिडियोको लागि तयारी गर्छु। अहिले चाहिँ लुगा धुन्छु म। कस हामी चाहिँ लुगा पनि धोइसक्यौँ, छोरो पनि उठिसक्यो, उठेर खेल्दै थियो, एक्लै एक्लै खेल्दै। यो त खेल्ने मान्छे हो, खेल्ने मान्छे हो, खेल्ने मान्छे हो, तिमी खेल्ने मान्छे हो। हाँस्ने हो, हाँसी हाँसी गर्ने हो, हाँसिदेऊ त ल, हाँस्यो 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 एन्ड्रोनिकस हाँस्यो हाँस्यो एन्ड्रोनिकस हाँस्यो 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 हाँसिरहेछ यो, नक्कले हाँसिरहेछ, नक्कले हाँसिरहेछ यो, हाँसिरहेछ यो।
झरे जस्तो
ए ढुट पाऱ्यो त यसले त, के हो भने यस्तो यस्तो पनि गर्छन्। थेत्तेरी फता भयो, फता तिमी
साह्रै बडा
हाँसिरहेछ। ए फता
दर्शकहरूलाई चुनाउनु भएको भ्वाक्क गरेर साह्रै बोटा हो,
धुइतो गर्छ, धुइत धुइत।
भुइँचा गरिदिएको हो।
आज चिसो छ अलि, अनि हामी चाहिँ लुगा सुगा धोएर टक्क लाएर यहाँ भित्र आएको। यो चाहिँ एक्लै खेल्दै रहेछ क्या छोरो चाहिँ, मजाले खेलिरहेको रहेछ एक्लै, ज्ञानी मान्छे,
तितो बनाउनु भयो भने ज्ञानी छ नि, उसलाई भोक लागेन भने त खेल्छ,
खुसी भइरहेको थियो, खुसी, एक्लै एक्लै हाँसिरहेको
भोक लागेन भने हो, भोक लाग्यो भने मात्रै हो।
थियो। जाउलो खाएको नि त अघि त, जाउलो खाइदिने हजुर, जाउलो खाएर सुतेको,
आज जाउलो खाइदिनु भयो मेरो छोरा।
जाउलो खाएर सुतेको, अनि त्यही भएर मजाले सुतेछ।
चुच्चु गर्नुभएछ कि कोही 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 चुच्चु गर्नुभएछ।
ए फता मान्छे। तुलसी गुरुङको आमा छोरा चाहिँ उता, यिनीहरूको आमा छोरा पुरै मजाले बसिरह।
अनि यो मान्छे खालि पार्नु मान्छे यी कति खुसी भयो।
ओ एन्ड्रो, एन्ड्रो यता हेर्न, लै लै बरी लै बरी लै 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 बरी लै, यसलाई घुमाउन लैदिनु पऱ्यो क्या आज।
घुम्न पाएपछि लैजाउँ न। अनि आराम
अलिअलि यहीँ नजिक नजिकै घुम्ने राम्रै, टाढा टाढा न।
म काट्दिउँ घाममा, म काट्दिउँ, कालो बनाइदिउँ, कालो कालो बनाइदिउँ।
फाइनली गाइज आज चाहिँ हामीले कामहरू गऱ्यौँ घरतिरै बसेर, अर्ग्यानिक कुराहरू पनि देखायौँ तपाईँहरूलाई, कस्तो लाग्यो अर्ग्यानिक कुराहरू हेर्नुभयो होला। अब यहाँ बोराहरू उ गऱ्यो भने चाहिँ अलिअलि तरकारीहरू चाहिँ फलाउन मिल्ने रहेछ भन्ने हामीलाई लाग्यो। त्यो रोपेको हो, फल्यो अलिअलि। मिहिनेत गर्नुपर्छ, हुन्छ केही पनि। तर अब हामीले चाहिँ अब काम गर्ने अनि आनन्दसँग यहीँ राम्रोसँग बस्ने कुरोहरू गरिरहेछौँ। बुढाबुढीले नै काम मिलेको छैन, काम मिल्नलाई पनि अहिले त पुरै यहाँ नेपालमा पुरै जताततै बन्द र ऊ हडताल, यस्तै त्यस्तै भइरहेछ, आन्दोलन मात्रै चलिरहेछ, झन् गाह्रो भइरहेछ के पो। अनि त्यही भएर गाह्रो छ। भिडियो चाहिँ बनाइरहेछौँ। त्यो मोबाइल चोर्ने मान्छेले चाहिँ मोबाइल किनेको हो मैले अरूबाट भन्दै थियो, अनि इन्डियन मान्छे रहेछ, रत्न पार्कतिर बस्छु भन्थ्यो, अनि कताको हो अब त्यो थाहा भएन, मुस्लिम हो रे भन्थ्यो। अनि पुलिसले फोन गर्दाखेरि पछि मोबाइलै स्विच अफ राखिदियो। अहिले चाहिँ वाट्सएपबाट चाहिँ अनलाइन आउँछ, सिम चाहिँ निकालिसक्यो, वाट्सएपमा चाहिँ अनलाइन छ। वाट्सएप ट्र्याक गर्न मिल्छ भने कृपया भन्नुहोला। अनि एनसेलको सिम रहेछ। अब प्रहरीले पनि अलि ध्यान दिनु भएन कि उहाँले सिधै फोन गर्नुभयो, नम्बर ट्र्याक गर्नुभयो भए चाहिँ भेटिन्थ्यो होला। अनि त्यही भएर पनि भएको छैन। अब फेरि पनि म भोलितिर जान्छु होला त्यहाँ प्रहरी कार्यालयमा, अनि त्यहाँको पुलिसहरूले के चाहिँ भन्नुहुन्छ होइन, के जानकारी आउँछ त्यहाँबाट, अलिअलि जानकारी त आउँछ होला अवश्य पनि। अनि त्यही अनुसारले मोबाइल भेटियोस् भनेर प्रार्थना गरिदिनु होला। हिजो हाम्रो पास्टर बुवा पनि आउनुभएको थियो, प्रार्थना गरिदिनु भयो। पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद छ। अनि यसै गरी मेरो मम्मी, धर्म मम्मी, अनि माया आन्टी, रोशन दाई, सुस्मिता भाउजू, रितिका दिदी, सीमा दिदी, मनु दिदी, नारायण थानको आमा, अनि यसै गरी हाम्रो उता सोलुखुम्बुको आमाहरू, अनि हाम्रो के अरे हाम्रो नान राई दिदी, अनि हाम्रो धेरैजना दिदीहरू हुनुहुन्छ, अरू अन्य दिदीहरू, अनि सबैलाई सम्झेको छु। रितिका दिदी अनि अन्जु दिदीहरू सबैजनालाई सम्झिँदैछु। सबैजनाले माया गरिदिनु होला। पास्टर बुवा, पास्टर न्यामा, वीरबहादुर दाईलाई पनि सन्चो छैन अहिले, कस्तो भएको छ वीरबहादुर दाई, राम्रोसँग आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला। अनि हामी प्रार्थना गरिरहेको छौँ हजुरको लागि पनि। सबैजनाले हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। तुलसी गुरुङहरू चाहिँ उता बसिरहेको छ, यता आउनु, बाबुले बुबु खाँदैछ अरे, त्यही भएर तुलसीले अघि नै देखिसकेको थिएँ मैले लुगा धुँदाखेरि यताउति सबै कुराहरू। अनि खास कुरा चाहिँ त्यही हो। अब भिडियो बनाउने मोबाइल चाहिँ हाम्रो हस्पिटलबाट चोरी भएको थियो, अनि फेल पत्ता चाहिँ लाग्यो, तर अब त्यही हो, त्यो मान्छेलाई भेट्नु, त्यो मान्छेको फोटो पनि छ मसँग, वाट्सएपमा हालेको छ, अनि वाट्सएपमा फोटो पनि देखिएको थिएँ। अब भोलिसम्म पुलिसले के भन्नुहुन्छ, नभए फोटोसहित हाल्नेछौँ हामी। अनि फोटो हाल्यो भने त पक्कै पनि पत्ता त लाग्छ होला यो मान्छे त्यो कुन ठाउँमा छ। रत्नपारतिर त धेरैजना हुनुहुन्छ होला त्यहाँतिर, अनि काठमाडौँ भ्यालीमै बस्ने मान्छेहरूले पनि यसो सपोर्ट गरिदिनु होला। भिडियोलाई एकदमै सेयर गरेर भए पनि त्यहाँसम्म पुग्नसम्म हामीलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु। अनि सबैजनाले हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि कस्तो लाग्छ भिडियोलाई प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। नयाँ हुनुहुन्छ भने नयाँ भनेर कमेन्ट गर्नु होला, अनि त्यही अनुसारले हामीले तपाईँहरूलाई पनि सपोर्ट गर्नेछु भन्दै आजको भिडियोबाट पनि हामी छुट्टिन चाहन्छौँ। Bye bye.